हुन्छ। पक्कै पनि उहाँको जुन किसिमको एक्टिङ हुनेछ र जस्तो किसिमको पर्फर्मेन्स हुनेछ त्यसले पक्कै पनि यो सिरिज त राम्रो हुने नै छ, त्यसमा कुनै दुई मत छैन। र उहाँको एक्टिङ र उहाँको डिरेक्सन दुवैले हाम्रो मन र मस्तिष्कमा पक्कै पनि भर गर्नेछ, यसमा हामी विश्वस्त हुन सक्छौँ। अबको लागि मैले धेरै बोलिराख्दाखेरिमा तपाईँहरूलाई अलिकति मोनोटोनस पनि हुनसक्छ होइन, कति बोलिरह होला यसले भन्नुहुन्छ। खासमा चाहिँ म बोल्ने मान्छे भनेरै चिनाउँछु आफूले आफूलाई। अब मैले बोल्नुभन्दा पनि यो सिरिजको बारेमा, यो मिडिया एस्केपले जुन प्रेजेन्टेसनमा आउँदैछ युएनआई, यो सिरिजको बारेमा मैले भन्दा पनि डिरेक्सन पार्टबाट र यो पुरै कल्पना कसरी भयो, यो कल्पना कसरी साकार भयो भन्ने विषयमा चाहिँ हाम्रो सरिन सरले बोल्नुभयो भने अलिक सान्दर्भिक हुन्छ जस्तो लाग्छ। त्यसैले म चाहिँ बोल्नको लागि थोरै कम गर्छु। त्यसैले अबको लागि साउन्डको थोरै प्रब्लम भइरहेको छ,
सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण मिडियाहरूलाई आजको फर्स्ट thanks दिन चाहन्छु, किनभने आज तपाईँहरू जसरी युएनआईलाई सपोर्ट गर्न आइदिनु भयो, हिजोको दिनमा तपाईँहरूले हाई स्कुल र 21st लभलाई सपोर्ट गरिदिनु भयो, त्यसरी नै हामीले एक किसिमको सफलता पाएका थियौँ र आजको दिनमा पनि तपाईँहरूले यसरी नै सपोर्ट गरिरहनु भएको छ। र।
पनि हुनुहुन्छ होला यहाँ, त्यसो भनिराख्दा सबैजना चुप लाग्नु भनेपछि हुनुहुन्छ एक दुईजना, ठिकै छ। यति बेला चाहिँ म अब एक्टरको पर्सपेक्टिभबाट चाहिँ युएनआई कस्तो किसिमको सिरिज हो र यो सिरिजमा उहाँको अभिनय कस्तो रहेको छ, उहाँको रोल कस्तो रहेको छ र सबै सिरिजको दौरानमा के के हुनसक्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर एक्टरको पर्सपेक्टिभबाट चाहिँ थोरै कुरा बोलिदिनको लागि म आश्माजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि ताली बजाइदिनु होला।
Thank you. नमस्ते सबैलाई and thank you so much for being here. हाम्रो मिडियाकर्मी लगायतका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो मिडिया एस्केप र हाम्रो सरेनजी र मेरो कार्टुन्स क्रुलाई पनि एकदमै thank you भन्न चाहन्छु। सिरिजको बारेमा कुरा गर्दाखेरि दाइले भनि नै हाल्नुभयो, यो चाहिँ एउटा फ्यामिली ड्रामा हो। यसमा चाहिँ लभ स्टोरी, फ्रेन्डसिप पनि पाइन्छ। आशा छ हजुरहरूलाई मनपर्छ भन्ने। र यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा उपासना भन्ने केटीको छ। यो चाहिँ प्रिभियस सिरिजहरूभन्दा चाहिँ अलिक मेरो लागि चाहिँ च्यालेन्जिङ छ, किनकि मैले दुईवटा क्यारेक्टर प्ले गर्नुपर्ने हुन्छ। So thank you so much. आशा छ हजुरहरूलाई मनपर्छ र हेरिदिनु होला। Thank you.
अधिकारी उहाँ पनि एकछिनपछि आउँदै हुनुहुन्छ, काठमाडौँको जाम छ, बिस्तारै आउँदै हुनुहुन्छ छिसोल्दै। तमन्ना केसीजी, जोरदार ताली बजाइदिनु होला। जित तामाङ, जित तामाङ, अभिप्सा खनाल, कृपया ताली बजाइदिनु होला। यो ताली मजा आएन के है, ताली बजाइदिनुहोस्। प्रकाश बुढाथोकी, कृपया जोरदार ताली बजाइदिनु होला। विशाल पहाडी, विशाल पहाडीजी, त्यसै गरी जय जगदेश अधिकारी, कृपया जोरदार ताली बजाइदिनु होला उहाँको लागि पनि। अर्को नाम रहेको छ परीक्षित राणा, विक्रम राणा। अर्को नाम उमा कार्के, उमा कार्के। त्यसै गरी सङ्गीता ओस्याल र कलाकारमा अन्तिम नाम रहेको छ निक्लोस अर्याल, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। यो रहेको छ युएनआईको कास्ट। सो कृपया आइदिनु होला मञ्चमा, यथा स्थानमा आसन ग्रहण गरिदिनु भए पनि हुन्छ। फोटोसुटको लागि हामी बोलाउने नै छौँ।
कहाँ जानुभयो?
तपाईँ पनि अगाडि आइदिनु होला, तपाईँको अनुहार हेरेर उहाँले जवाब दिनुहुन्छ।
उहाँ चाहिँ अहिले स्टुडियोमै हुनुहुन्छ। हाम्रो नयाँ गीतको प्र्याक्टिस हुँदैछ, सुपर हिरो पार्ट 2। सबैजना टिम नै त्यही छ।
यो सिरिजमा चाहिँ अलग हुँदा होला, किनकि तपाईँहरू सँगसँगै काम गरिरहनु भएको।
अहिलेसम्म त मेरो मात्रै कन्ट्र्याक्ट भएको छ होइन। अब होला नहोला, पछि एउटा कुरा सोध्छु हजुरलाई, होला होस् जस्तो लाग्छ कि नहोस् जस्तो लाग्छ? ए यो चाहिँ अब डिरेक्टर दाइलाई सोध्नुपर्छ।
ठिक छ, भनेपछि भोलि बिहान डङडडाङ न्युज आउँछ, आश्मा र सरोज एउटै सिरिजमा हुनुहुन्न, ढ्याङ ढ्याङ ढ्याङ, होइन? ठिक छ, अर्को कुनै क्वेसन? अरू कोही मित्र हुनुहुन्छ क्वेसन सोध्नुको लागि रेडी? यस्तै किसिमका क्वेसनहरू। मेरो चाहिँ एउटा प्रश्न छ, यो सुपर हिरो 2 आउँदैछ, हिरो 1 चाहिँ कहिले आउँछ?
सुपर हिरोइन 2 पनि आउँदैछ, किनकि म पनि सुपर हिरोइन नै भएर गर्दैछु।
हो, ओके। एनिवान कोही हुनुहुन्छ क्वेसन सोध्नुको लागि?
हेलो, यो हाम्रो वेब सिरिज हामीले अहिलेसम्म 25 एपिसोडको हाम्रो प्लानिङ हो, स्क्रिप्टिङ हो। हामी 25 एपिसोडसम्मको माइन्ड मेकअप हामीले गरेका छौँ। त्यही अनुसारको हाम्रो टिभीदेखि लिएर हरेक ठाउँमा हामीले त्यही अनुसारले हाम्रो प्लानिङ चाहिँ त्यो छ। अब त्योभन्दा पछि के बढी हुनसक्छ, घटी चाहिँ हुँदैन। हरेक सिरिज र हरेक फिल्म भनौँ, हरेकको विषयवस्तु आफ्नै फरक फरक किसिमको हुन्छ। जुन मैले यसमा मेरो विषयवस्तु छ त्यसमा सोसल मेसेज र महिलाको कुरा पनि छ। महिला हिंसा नै नहुन सक्छ, तर महिलाको बारेमा पनि छ यसमा, होइन? जुन एउटा सोसल मेसेज एउटा महिलाहरूलाई दिनुपर्ने त्यसको एउटा छुट्टै बरु टार्गेट अडियन्सहरू, त्यो तपाईँले जुन किसिमले महिला हिंसा भन्नुभयो त्यो नै चाहिँ नहोला, तर मैले त्यो सबै कुराहरूलाई समेट्ने कोसिस चाहिँ गरेको छु एटलिस्ट।
जस्तो कि अब यो प्रायः जसो आम मानिसमा भइराख्ने, कसैले कसैलाई मन पराउने अनि उसले अर्कोलाई मन पराएको देख्दा त्यसमा जलन हुने र त्यसमा नेगेटिभ वेहरूबाट प्रेजेन्ट गरिएका फिल्महरू पनि आइराख्ने गर्छ। त्यसले गर्दाखेरि अहिलेको नयाँ जेनेरेसनलाई त्यस्ता किसिमको प्रभावहरू बढी परिराखेको छ। यसमा कतिको हामीले हेर्छौँ?
हजुर, प्रभाव भन्दा पनि अभियसली पऱ्यो होला। अब त्यो मान्छेले जे देख्छ फिल्ममा त्यसलाई आफ्नो रियालिटी त्यस्तै बनाउँछ भन्ने पनि हुँदैन, तर त्यसले कति हदसम्म प्रभाव पार्छ भन्ने कुरा त्यो मान्छेमा पनि डिपेन्ड गर्ने कुरा हो। र यस्तो हो, मैले चाहिँ कसैलाई प्रभाव परोस् भनेर चाहिँ सिरियसली त्यो बनाएको चाहिँ होइन, तर मैले त्यस्तो कथाहरू देखिरहेको भएर त्यस्तो हाम्रै कलेज लाइफहरूमा जस्तै हाम्रै साथी सर्कलमा हुनसक्छ, त्यो कुराहरू चाहिँ मैले उतारेको चाहिँ हो। फेरि
इन्डियन सिरियलहरूमा अब बिस्तारै बिस्तारै गीतहरू पनि सङ्गीतहरू पनि राख्ने गरेको छ। हामीले यसमा हेर्न पाउँछौँ पाउँदैनौँ?
हजुर फेरि एकचोटि
इन्डियन सिरिजहरूमा पनि सिरियलहरूमा गीतहरू राख्ने गरेको छ, सिनहरू आउने गरेको छ। हामीले यसमा त्यो सिनहरू हेर्न पाउँछौँ?
त्यो लभ स्टोरी भएपछि त्यो कुराहरू अटोमेटिक हुन्छ। योभन्दा अघिल्लोचोटि मैले बनाएको सिरिजमा पनि त्यो कुराहरू थियो, गीतको कुराहरू, जस्तै हाम्रो तिम्रो मनमा के छ के छ भन्ने गीत एकदमै धेरै हिट थियो त्यो बेलामा। त्यो बेलाभन्दा असली भएर अझै पनि हिटै छ त्यो गीत, होइन? एकदम धेरै मन पराउनु भएको थियो। त्यो म्युजिकको पार्टहरू त अभियसली लभ स्टोरी भएपछि आइ नै हाल्छ। सो त्यो सक्दो तपाईँले जति सोच्नु भएको छ सायद म त्यो मिट गर्न सक्छु होला, ट्राई गर्छु।
अलिकति बताइदिनु न।
मेरो रोल चाहिँ यसमा मैले फर्स्ट मुभी गरेको थिएँ, बसन्त सरले नै त्यसमा मलाई भन्नुभएको थियो र यो सिरिजमा पनि उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि मैले यो सिरिजको कास्टिङहरूको उहाँ आश्माजी हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ र अरू धेरै जस्तो न्यू आर्टिस्टहरू नै हुनुहुन्छ भनेर बसन्त सरले र उहाँ सरिन सरले भन्नुभयो। सिरिजको स्टोरी पनि मलाई मन पर्यो, राम्रो लाग्यो र मेरो स्टोरी भन्दा पनि स्क्रिप्ट चाहिँ पुरै हामीले अहिलेसम्म पाएको छैन र मलाई मेनली चाहिँ मेरो क्यारेक्टर मन पर्यो। त्यही भएर क्यारेक्टर चाहिँ कस्तो अब पुरै राम्रोसँग त खुलाउन मिल्दैन होइन, तर कस्तो भने अलिकति एटिट्युड भएको, जस्तो फर इक्जाम्पल कभी खुसी कभी गममा करिना कपुरजीले गर्नुभएको छ पुको क्यारेक्टर पूजाको, उहाँकोसँग अलि मेल खान जान्छ तर not exactly त्यो चाहिँ होइन, बट त्यस्तो खालको क्यारेक्टर छ मेरो चाहिँ।
तपाईँको लुक्सलाई लिएर अलिकति त्यो आलिया भट्टसँग मिल्ने तपाईँको कमेन्ट्सहरू कतिको आउँछ?
के भन्नुभयो?
आलिया भट्टसँग तपाईँको लुक्स मिल्न गयो भने कतिको कमेन्ट्सहरू आउँछ?
तपाईँको लुक्स चाहिँ आलिया भट्टसँग मिल्न सक्छ, मिल्न जान्छ भन्नुभयो उहाँले, तपाईँ यसमा के भन्नुहुन्छ?
ए त्यस्तो कमेन्टहरू अब कोही कोहीले एक दुईजनाले भन्नुभएको छ मलाई र तपाईँले पनि भन्नुभयो अहिले, बट I don't think मेरो लुक्समा आलिया भट्टसँग मिल्छ भनेर।
But I take that as a compliment because she's a great actor, so thank you.
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ जितबहादुर तामाङ एन्ड म एज अ एक्टर युएनआईमा काम गर्दैछु। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि like as a fun loving comedian र जस तपाईँहरूले कमेडी जर्नलमा धेरै देख्नुहुनेछ। त्यही हो, thank you.
नमस्कार, मेरो नाम अभिप्सा खनाल। युएनआईमा चाहिँ म यो जेनेरेसनको मोटी केटीहरूलाई रिप्रेजेन्ट गर्दैछु। हाम्रो अहिले एक्जिस्टिङ भएको प्रब्लमहरूलाई चाहिँ नि मेरो साइडबाट नै कस्तो हुन्छ भनेर तपाईँहरूले देख्न पाउनुहुन्छ। अहिले त्यति मात्र भने। Thank you.
Hello, मेरो नाम प्रकाश बुढाथोकी। यसअघि मैले केही सीमित चलचित्रहरूमा काम गरेको छु र मैले अहिले यो सिरिजमा काम गर्न पाउँदा म धेरै नै खुसी छु। र यस सिरिजमा मेरो क्यारेक्टर भन्नुपर्दा आजभोलिको फेसन ट्रेन्डमा र साथीभाइहरूको बिचमा आफूलाई कसरी मेन्टेन गर्नु, त्यो बिचमा के के स्ट्रगल गर्न सकिन्छ भन्ने त्यसमा चाहिँ मेरो क्यारेक्टर छ। योभन्दा बढी त के भन्नु र होइन, सिरिज हेरेपछि थाहा पाइहाल्नुहुन्छ। Thank you.
हस्, सबैलाई नमस्ते। म जगदीश अधिकारी। यसमा चाहिँ म जयको क्यारेक्टर गर्दैछु, जो चाहिँ एउटा बिए हुन्छ र बिएले कहिलेकाहीँ कमेडी पनि गर्छ, कहिलेकाहीँ सिरियस कुराहरू पनि गर्छ। बाँकी चाहिँ सिरियसबाट हेर्नु होला। Thank you very much.